यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आज युवा दिवस मनाइएको छ। रवि लामिछानेले भन्नुभएको छ जग खन्ने काम भइरहेको छ।
जग बलियो नबनाइकन हामीले स्ट्रक्चर बलियो बनाएर हुँदैन। रास्वपा एक ढङ्गमा भन्नुहुन्छ भने बलियो स्ट्रक्चरभन्दा पहिल्यै हामीले यो प्रमाणित गरेर देखाइदियौँ कि युवाले चाहँदा सकिने रहेछ।
सरकारको नेतृत्व बालेन्द्र शाह र अहिलेको सरकारको पर्फर्मेन्स, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद र युवा नेताहरूलाई आज हामीले अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा कति मार्क्स दिनुहुन्छ भनेर प्रश्न गरेका छौँ। अहिलेको वर्तमान सरकारलाई एज अ रुलिङ पार्टीको पार्लियामेन्ट मेम्बर कति मार्क्स दिन चाहनुहुन्छ 100मा?
यस्तो हुन्छ अब
कति मार्क्स दिनुहुन्छ 100मा?
होइन, यो त अब सरकारले आफैले डिस्टिङसनको मार्क्स दिइसकेको छ।
100मा प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारलाई कति मार्क्स दिनुहुन्छ तपाईँ यो 5-6 महिनामा?
अब म त हेर्नुहोस्,
कति मार्क्स दिनुहुन्छ?
हामीले सरकारलाई मूल्याङ्कन गर्नको लागि समय 4 महिना थोरै हो।
सत्तारूढ दलका राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद माननीयहरू जसले सरकारको पर्फर्मेन्समाथि प्रश्न उठाए, कामप्रति प्रश्न उठाए, उहाँहरूसँग पनि हामीले प्रश्न गरेका छौँ कि तपाईँहरूले आफ्नै पार्टीको सरकारमाथि प्रश्न किन उठाउनु भयो? यसलाई चाहिँ हामीले कसरी बुझ्ने?
त्यसलाई एकदमै लोकतान्त्रिक पार्टी रहेछ भनेर बुझ्ने। सरकारले कस्तो काम गरिरहेछ तपाईँहरूलाई चित्त बुझेन कि भन्ने कुरा त
सत्तारूढ दलकै माननीयहरूले पनि सरकारमाथि चाहिँ प्रश्न उठाउन थाल्नु भएको छ, यो स्थिति किन आइरहेको छ?
यसलाई यसरी बुझौँ,
सत्तारूढ दलकै माननीयहरूले पनि सरकारमाथि चाहिँ प्रश्न उठाउन थाल्नु भएको छ, यसलाई चाहिँ कसरी हेर्नु?
राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूले आवाज उठाए, सरकारलाई झकझकाए भन्दैमा त्यसमा कुनै विमति चाहिँ छैन सर।
30-35 वर्षदेखि नभएको कुरा चाहिँ अहिले नै हुनुपर्छ, अहिले यो भएन त्यो भएन भन्ने हिसाबले जुन भनिरहनु भएको छ।
अहिले सभापतिज्यूले भने जस्तै जग खन्ने काम भइरहेछ।
होइन, जग खन्ने, त्यो जगमा बसेर केही कामहरू गर्ने।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आज युवा दिवस मनाइएको छ। अन्तर्राष्ट्रिय युवा दिवस सन् 2000बाट सुरु भएको हो। संयुक्त राष्ट्रसङ्घले सन् 2000बाट युवाहरूको अधिकार, उनीहरूको भावना लगायतका विषयलाई मध्यनजर गर्दै युवा दिवसको सुरुवात गरेको थियो। नेपालमा सन् 2004बाट सुरु गरिएको युवा दिवस आज हामी 2026मा मनाउँदै गर्दा साँच्चै भन्ने हो भने भर्खरै मात्र जुन गएको फागुन 21 पछि जुन सरकार बन्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा, बालेन्द्र शाह नेतृत्वको सरकार जब बन्यो, यो सरकार बनेपछि चाहिँ साँच्चै युवाहरूको चाहिँ अब सरकारमा नीति निर्माण गर्ने तहमा चाहिँ साँच्चै राम्रो त्यहाँनिर चाहिँ अवसर प्राप्त भयो भनेर हामीले भन्न सक्छौँ। अर्थात् आजको दिनमा विश्वमा हामीले हेर्ने हो भने 40 वर्ष उमेरभन्दा कम भएका विश्वमा प्रधानमन्त्रीको कुरा गर्ने हो भने आइसल्यान्डका प्रधानमन्त्रीको उमेर 40भन्दा तल छ। त्यस्तै गरी बुर्किना फासोका राष्ट्रपतिको उमेर पनि 40 वर्षभन्दा मुनि छ, तल छ। त्यस्तै गरिकन हाम्रा देशका प्रधानमन्त्री बालेन्द्र शाहको उमेर पनि 40 वर्षभन्दा मुनि छ। अर्थात् हाम्रो देश पनि युवाहरूले नेतृत्व गरेको देश, आज हाम्रो देश चाहिँ युवा नेतृत्वको सरकार रहेको देश भनेर विश्व सामु अहिले यसको परिचय बनिसकेको छ। एकातिर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी, अर्कोतर्फ क्याबिनेटमा भएका 40 वर्षभन्दा मुनिका मन्त्रीज्यूहरू, त्यस्तै गरी संसदमा पार्लियामेन्टमा 40 वर्ष मुनिका माननीयहरू लगायतको यो खालको समग्र परिदृश्यहरू देख्दाखेरि प्रतिपक्षीहरूमा पनि अहिले कतिपय यङ आउनुभएको छ, कम उमेरका आउनुभएको छ र अहिले धेरै खालका अपेक्षाहरू गरिएका छन्। अहिलेको वर्तमान सरकारबाट धेरै खालका अपेक्षा अहिले विभिन्न आम सर्वसाधारणले पनि गरेका छन्। तर समय छोटो छ, भर्खरै मात्र 4-5 महिना मात्र भएको छ। 5 वर्षको लागि मत दिएर जनताले पठाएका हुन्। तर कतिपयले अहिले प्रश्न उठाइरहेका छन्, अहिलेको सरकारले यो गरेन त्यो गरेन, किन नगरेको भन्ने लगायतका जुन प्रश्नहरू उठाइरहेका छन्, के यो प्रश्न उठाउने समय भएको छ? त्यसैले गर्दा आज हामीले यस कार्यक्रममा सहभागी भएका राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय, राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेताहरूलाई हामीले प्रश्न गरेका छौँ र जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकै माननीयहरूले पनि, जस्तो हामीले कमल सुवेदीसँग कुराकानी गरेका छौँ, त्यस्तै गरी सचेतक माननीय हामीले क्रान्ति शिखाजीसँग कुराकानी गरेका छौँ, उहाँहरूले पनि सरकारको पर्फर्मेन्समा चाहिँ प्रश्न उठाउनु भएको थियो। त्यसैले गर्दाखेरि आज युवाको नेतृत्व 40 वर्षभन्दा मुनिका प्रधानमन्त्री हुँदै गर्दा र आज राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हुँदै गर्दा र राष्ट्रिय स्वतन्त्र पार्टीकै माननीयहरूले चाहिँ प्रश्न राख्दै गर्दा, सरकारमाथि प्रश्न गर्दै गर्दा यो कस्तो खालको परिस्थिति हो भन्ने प्रश्न पनि गरेका छौँ र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद र युवा नेताहरूलाई हामीले अहिलेको सरकारलाई कति नम्बर दिनुहुन्छ भनेर त्यो खालको प्रश्नहरू पनि गरेका छौँ। आज यो अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि कुराहरू राख्नुभएको छ। उहाँले भन्नुभएको छ, रवि लामिछानेले रास्वपाका सभापतिले आज यो अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा अहिले सरकारले जग हाल्ने काम गरिरहेको छ र साँच्चै भन्यो भने जग देखिँदैन र जब माथि त्यसका भौतिक निर्माणहरू बन्दै जान्छन् अनि मात्र त्यस पश्चात अन्य कुराहरू पनि देख्न सकिन्छ भन्ने कुराहरू पनि आएको छ। र अहिले पछिल्लो समयमा बन्द रहेका उद्योगहरू पनि सञ्चालन गर्ने तयारी गरेको छ। जस्तै 24 वर्ष 26 वर्षदेखि बन्द रहेको हेटौँडाको कपडा उद्योगको तान पनि अहिले त्यसले सफल परीक्षण चाहिँ त्यसले उत्पादन सुरु गरिसकेको छ। लगायतका अहिले जसरी जस्तै विराटनगर जुट मिल पनि कसरी सञ्चालन गर्ने भनेर एउटा अध्ययन समिति पनि तयार भइसकेको छ। यो खालका प्रयासहरू पनि देखिएका छन् र कतिपयले भन्दैछन् खै त अहिले रोजगारी युवाहरूलाई दिएको बिस्तारै हुँदै जाने कुरा हो भन्ने खालको तर्क पनि उहाँहरूको आएको छ। त दर्शकवृन्द, हामीले एउटा युवा नेतृत्व, सरकारको नेतृत्व बालेन्द्र शाह र अहिलेको सरकारको पर्फर्मेन्स, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद र युवा नेताहरूलाई आज हामीले अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा कति मार्क्स दिनुहुन्छ भनेर प्रश्न गरेका छौँ। यति मात्र होइन, हामीले एज अ रुलिङ पार्टीका पार्लियामेन्ट मेम्बर, सत्तारूढ दलका राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद माननीयहरू जसले सरकारको पर्फर्मेन्समाथि प्रश्न उठाए, कामप्रति प्रश्न उठाए, उहाँहरूसँग पनि हामीले प्रश्न गरेका छौँ कि तपाईँहरूले आफ्नै पार्टीको सरकारमाथि प्रश्न किन उठाउनु भयो। आज रवि लामिछानेले कार्यक्रममा जुन कुराहरू बोल्नुभएको छ, रवि लामिछानेले भन्नुभएको छ जग खन्ने काम भइरहेको छ र युवा रोजगारीको विषयमा पनि रवि लामिछानेले भन्नुभएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा उहाँले शुभकामना दिनुभएको छ। त आउनुहोस् दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेका कुराहरूदेखि लिएर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदसँग हामीले गरेको कुराकानी अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
इन्टरनेसनल युथ डेमा यसको सेलिब्रेसनमा यहाँहरू उपस्थित हुनुभएको छ। तर यति धेरै युवाहरू हेर्दाखेरि आफू चाहिँ युवा भएन कि क्या जस्तो अलिकति महसुस हुँदो रहेछ। हाम्रो लागि एउटा खुसीको कुरा के छ भने हामी केवल सेलिब्रेसन मात्र गरिरहेका छैनौँ, हामी त्यसलाई एक्सपिरियन्स पनि गरिरहेका छौँ। सेलिब्रेसन मात्र त यो देशले सधैँ गर्यो, तर एक्सपिरियन्स चाहिँ कमै देशहरूले गर्न पाएका छन्। संसारभरि नै आज विभिन्न कार्यक्रमहरू मनाइँदैछ। नेपालमा पनि विभिन्न कार्यक्रमहरू छन्। हाम्रै रास्वपाले पनि देशभरि विभिन्न सहरमा, गाउँमा युवाहरूसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू आयोजना गरेको छ। विगतका अभ्यासहरूभन्दा हाम्रो देशमा, हाम्रो समाजमा आजको दिन आज यो देशमा संसारका कयौँ देशहरूले सपना देखेको, कयौँ देशहरूले यसो गर्न पाए हुन्थ्यो भनेको, हाम्रोमा पनि भइदिए हुन्थ्यो भनेको परिस्थिति हामीले हासिल गरेका छौँ, प्राप्त गरेका छौँ। त्यसकारणले नेपालमा मनाइएको यसपटकको इन्टरनेसनल युथ डे संसारका लागि एउटा युनिक र महत्त्वपूर्ण छ। नेपालभरिबाट हामी संसारलाई यो सन्देश दिने ठाउँमा उभिएका छौँ कि युवाले चाह्यो भने सम्भव छ, पोसिबल छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मलाई धेरै कुराहरू गर्नुभन्दा पनि तपाईँहरूको धेरै कुरा सुन्नु नै थियो, तर आज म आफ्नो ओपनिङ रिमार्क्स पछि नै अन्य कार्यक्रममा जानुपर्ने छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा म केही कुराहरू मात्र यहाँहरूलाई सेयर गर्न चाहन्छु। कहिलेकाहीँ सपना हुन्छ, सपनालाई साकार पार्ने अवसर हुन्छ अनि त्यो सपना साकार हुन्छ। मैले तीनवटा फेजमा हेरेको छु हाम्रो देशको सपना। हामीले विभिन्न पेसा र व्यवसायमा रहेका मानिसहरूले सधैँ राजनीतिलाई कचकच गरिरह्यौँ। मैले पनि गरेँ एउटा ठाउँबाट, तपाईँहरूले पनि एउटा ठाउँबाट कचकच गरिरहनु भयो कि भएन, युवा नेतृत्व नै भएन, खोइ त युवाहरूले चलाउनु पर्ने देश भनेर हामीले उमेरले पाका भएका मानिसहरूलाई सम्भवतः अपमानित पनि गऱ्यौँ, सम्भवतः हामीले अपहेलित पनि गऱ्यौँ। उमेरकै कारणले अनुभवी पुस्तालाई हामीले आवश्यक सम्मान दिन सकेनौँ कि भन्ने कुरा म आज यहाँ उभिएर महसुस गर्न सक्दछु। तर अब हामीले कसलाई दोष लाउने होला? अब हामीले कसलाई भन्ने होला? अपमानित र अपहेलित त गर्न पाइँदैन नि पाइँदैन, पाइने पनि छैन, हामी गर्दैनौँ पनि। तर त्यति मात्र नगर्दैमा हामीले देखेको सपना पुरा होला त? हामी अहिले त्यो मोडमा आइपुगेका छौँ। हिजो अलिकति सजिलो थियो हामीलाई, दोष लगाइदियो पुगिहाल्यो, भएन युवाहरू नै आएनन्, सबै उमेर पुगेका पाकाहरूले देश चलाए, यो चलाए, त्यहाँ चलाए भन्ने कुराहरू आएको थियो। तर हामी सबैले विभिन्न ठाउँबाट मेहनत गरेर, विभिन्न ठाउँबाट काम गरेर परिस्थिति यस्तो ल्यायौँ कि आज हामीसँग युवा नेतृत्व छ। पार्लियामेन्टमा त्यति धेरै सङ्ख्यामा युवाहरू छन्। संसारकै, मैले त्यो ठ्याक्कै डाटा हेरेर भनेको होइन, म गलत यदि रहेछु भने सच्याउन तयार हुँदै म भन्न सक्दछु कि विरलै संसारले यो अवसर पाएको छ। कुनै पनि देशको पार्लियामेन्टमा यति धेरै सङ्ख्यामा युवाहरू हुनु भनेको एउटा ठुलो ऐतिहासिक राजनीतिक घटनाक्रम हो। आज हामी त्यसको अभ्यास गर्न सुरुवात गरेका छौँ। हाम्रो देशका प्रधानमन्त्री संसारकै सबैभन्दा युवा प्रधानमन्त्रीको रूपमा अहिले मुलुक हाँकिरहनु भएको छ। 35-36 वर्षको उमेरमा मुलुकको प्रधानमन्त्री हुने सौभाग्य व्यक्तिको मात्र होइन, देशको पनि सौभाग्य हो। त्यसकारणले यो परिस्थिति जे हामीले प्राप्त गरेका छौँ, यसका लागि हामीले विभिन्न ठाउँबाट काम गऱ्यौँ, विभिन्न ठाउँबाट आवाज उठायौँ र समय परिस्थिति यहाँ आइपुगेको छ। मैले अघि भने एउटा सपना थियो, युवाले नेतृत्व गर्न पाए हुन्थ्यो भनेर। अब त्यो सपना साकार हुने चरणमा भएको होइन, नेतृत्व आउने बित्तिकै सपना पुरा चाहिँ हुने होइन। त्यस पछाडि गर्नुपर्ने कामहरू धेरै हुन्छन्, जिम्मेवारी धेरै छन्। आजभोलि तपाईँहरू सुनिरहनु भएको छ होला, अलिकति नोइज सुनिन्छ, कतिपय असाध्यै धेरै हल्ला उत्तिकै सुनिन्छ। हिजो गत वर्ष यो महिनामा पनि हल्लाहरू पर्याप्त थिए, त्योभन्दा अघिल्लो वर्ष पनि हल्लाहरू पर्याप्त थिए, विभिन्न पछिल्ला वर्षहरूमा हल्लाहरू पर्याप्त थिए। यो भएन, त्यसो भएन, यहाँ पुगेन, त्यहाँ पुगेन। यो वर्ष पनि हल्लाहरू पर्याप्त छन्। हल्लाहरू किन पर्याप्त भयो हुन्? यस वर्ष त फरक थियो, गत वर्ष जस्तो होइन यो वर्ष। यो वर्ष त देशले युवा नेतृत्व पाएको छ, पार्लियामेन्टमा युवाहरूको वर्चस्व नेतृत्व छ, देश युवा प्रधानमन्त्रीले हाँकिरहनु भएको छ। हाम्रो पार्टीभित्र पनि अधिकांश युवाहरू हुनुहुन्छ, निर्वाचित र निर्वाचित हुनेवाला नेतृत्वमा युवाहरू हुनुहुन्छ, युवा गतिविधि बढेका छन्। तर आवाज त्यति धेरै घटेको हामी सुन्दैनौँ। कारण एउटै छ, कारण यो हो कि हामीले यसलाई परिणाममा बदल्ने चुनौती हामीसँग छ। चुनावको नतिजाले मात्रै, पार्लियामेन्टको सङ्ख्याले मात्रै र क्याबिनेटको युवा नेतृत्वले मात्र हामीले वर्षौँदेखि देखेको सपना पुरा हुँदैन। त्यसका लागि हामीले काम गर्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ सत्य हो, समाजका रूपमा हामी मात्र होइन, संसारभरि अहिले अलिकति धैर्यको कमी, यो जेनेरेसन सायद हामी सामाजिक रूपमा यसै गरी हुर्किएका छौँ कि मलाई थाहा छैन, तर हामीमा धैर्यको कमी चाहिँ देखिएको छ। हामी काहीँ न काहीँ धैर्य गुमाइ नै रहेका छौँ। हामीलाई लामो कुराहरू पढ्ने, लामा कुराहरू सुन्ने, अलिकति समय लिएर व्याख्या गरिएका कुराहरूमा अलिकति चासो दिने त्यो स्वभाव घट्दै गएको कारणले गर्दाखेरि पनि हामीलाई परिणाम अत्यन्त छिटो चाहिएको छ। छिटो परिणाम खोज्दा छिटै निराश भइने समाजमा पो हामी छौँ कि भन्ने मलाई लाग्छ। किनभने हामी 4 महिनादेखि सरकारको नेतृत्व गरिरहेका छौँ, तर आवाजहरू उस्तै देखिन्छन्। म माइती घरमा अझै पनि भिडभाड देखिरहेको छु। आशा मरेर हो कि बानी परेर हो, मैले छुट्याउन सकेका छैन। बानी परेको पो हो कि भन्ने कुराले चिन्ता लागेको छ। यदि हामीले निराश हुने बानी पारेका हौँ भने त कसैले पनि हामीलाई तृप्त गर्न सक्दैन। कसले तृप्त पार्ने हो र? 4 महिनाको अवधिमा देशमा उस्तै आवाज, अझ ठुलो आवाज भएन र सकिएन भन्ने आवाज आउन थाल्दाखेरि त कसरी सकिएला र? म युवा साथीहरूलाई बताउन चाहन्छु, हामीले यो देशले एउटा युग कुरेर खोजेको ठाउँमा मुलुकलाई ल्याउन केही न केही योगदान पुर्याएका छौँ। अब तपाईँहरूको जिम्मेवारी आम मानिसमा भरोसा आड दिलाउने आइपुगेको छ, तपाईँहरूको काँधमा आइपुगेको छ। विभिन्न क्षेत्रबाट जोडिएर हामी विशेष गरी आज मैले यहाँ उभिएर भन्नुपर्दा मैले अलिकति राजनीतिको प्रसङ्ग, राजनीति र युवाको प्रसङ्गलाई नै जोड्ने पर्ने हुन्छ। हामीले सदनमा तपाईँहरूको प्रतिनिधित्व गराएका छौँ, तर तपाईँहरूको प्रतिनिधित्व एउटा उमेरको प्रतिनिधित्व मात्र नहोस्, एउटा सोचको, एउटा विचारको प्रतिनिधित्व होस् भन्ने कुरामा हामी सचेत हुनुपर्दछ। आज छोटो समयमा नै रिजल्ट खोज्ने जुन परिपाटी बनेको छ, त्यो परिपाटी कायम रह्यो र तत्कालै आजको भोलि नै परिणाम खोज्ने बानी पार्यौँ, हामी एडिक्टेड भयौँ भने भोलि विकल्प खोज्नु बाहेक हामीसँग विकल्प रहँदैन। विकल्प खोज्नु विकल्प होइन, विकल्प बन्नु चाहिँ विकल्प हो। हामी विकल्प बन्न आएका हौँ, विकल्प खोज्न आएका होइनौँ। वैकल्पिक शक्ति होइन रास्वपा, निर्विकल्प शक्ति बन्नुपर्छ। विकल्प त खोजिरहन्छ, हाम्रो विकल्प फेरि खोज्न थालियो भने, अब त्यसपछि आउनेको विकल्प फेरि खोज्न थालियो भने, हो विकल्प खोज्नुपर्छ। जब सही बाटोमा हिँड्न छोड्दछ कोही र आम मानिसको कुरा सुन्न छोड्दछ कोही र यसबाट कोही हुँदैन भन्ने ठाउँमा पुग्यो भने विकल्प सोच्नु पर्दछ। तर विकल्प खोजिरहने चिज विकल्प भनिँदैन जस्तो लाग्छ मलाई। त्यसैले निर्विकल्प काम गर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। जग बलियो नबनाइकन हामीले स्ट्रक्चर बलियो बनाएर हुँदैन। मैले यसभन्दा अगाडि केही दिन अगाडि एउटा कार्यक्रममा पनि बताएको थिएँ, कहिलेकाहीँ जग बनिरहँदाखेरि स्ट्रक्चर कस्तो बन्दैछ, कत्रो बन्दैछ भन्ने थाहा पाउन गाह्रो छ। रास्वपा एक ढङ्गमा भन्नुहुन्छ भने बलियो स्ट्रक्चरभन्दा पहिल्यै धेरै तल्लाको पार्टी बनेको त हो, मैले आज यहाँलाई स्वीकार्नै पर्छ। तर युवाहरूको चाहना यही थियो, परिवर्तन एकदमै जरुरी भएको थियो र विकल्पका रूपमा हामीलाई जनताले आशा र भरोसाका रूपमा हेरेका थिए। त्यसकारणले हाम्रो जग बन्नुभन्दा पनि ठुलो र हाम्रो जगले धान्नुभन्दा पनि ठुलो आकारको पार्टी बन्यो कि भनेर म कहिलेकाहीँ सोच्न बाध्य हुन्छु। तर बनिसकेपछि यसलाई सुरक्षित ढङ्गले कहाँ कहाँबाट टेको दिनुपर्छ, कहाँ कहाँबाट अड्याउनुपर्छ, त्यसका लागि भने हामी तयार हुनुपर्ने हुन्छ। युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो पुस्ताले हामीले यो प्रमाणित गरेर देखाइदियौँ कि युवाले चाहँदा सकिने रहेछ, परिवर्तन गर्न सक्ने रहेछ साथी हो, परिणाम दिन सकिने रहेछ कि रहेनछ भन्ने कुरा अब हेर्न बाँकी छ। यो चुनौती म तपाईँसँग बाँड्न चाहन्छु। म जिम्मेवारीबाट बाढीबाट भाग्नका लागि होइन, म जिम्मेवारी बाँड्नको लागि आज केही कुरा बताउँछु तपाईँहरूलाई। यो जिम्मेवारी हामीले यसकारण बाँड्नुपर्नेछ कि हामीले त युवाको नेतृत्व ल्याउन सफल भयौँ भनेर एकदमै धेरै ठुलो चर्को आवाज गरेर यसमा सफलताको गीत गाउने हो कि अथवा यसलाई परिणाममा बदलेर यसलाई रिजल्टमा लिएर गएर हामीले गर्व गर्ने हो। बदल्न सक्यौँ, ठिक छ, खुसी हौँ, तर परिणाम आउने गरी हामीले काम गर्नका लागि भने धेरै समय बाँकी छ। यदि हामी जो इतिहासले दिएको लगभग मुलुकको 40% युवा जनशक्ति भएको यो देश संसारका कमै देशहरूले यस्तो अवसर पाउँछन्।
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद सचेतक क्रान्ति शिखाज्यू हुनुहुन्छ, यहाँलाई मैले स्वागत गरेँ।
हस्, thank you हजुर।
आज युवा दिवस कार्यक्रममा सहभागी हुनु भर्खर यहाँ सिग्नेचर गरेको पनि देखियो, कस्तो महसुस गर्नुभएको छ?
राम्रो पनि महसुस गरिरहेको छ। अब देशले चाहिँ युवाहरूको काँधमा एकदमै ठुलो खालको जिम्मेवारीहरू राखेको महसुस पनि भइरहेको छ। हामीले यो जेनजी मुभमेन्टपछि त झन् युवाहरूको एक खालको लहर नै आएको छ। हामी यो चाहे मधेस विद्रोहको कुरा होला, चाहे जेनजी आन्दोलनको कुरा होला, जहाँ पनि युवाहरूले आफ्नो ज्यान आहुति दिनुभएको छ र सँगसँगै युवाहरूले जुन तरिकाको आन्दोलन गरिसकेपछि, जुन तरिकाको विद्रोह गरिसकेपछि देशले अब नयाँ काँचुली फेर्छ भन्ने विश्वास, जनविश्वास एउटा पैदा भएको छ। त्यसप्रति पनि हामी एकदमै धेरै आशावादी पनि छौँ। आज अब युवा दिवसको दिन अब यही नै छ, तपाईँहरूले राखिसक्नु भएको छ, I stand for life, I say no to suicide, no to suicide भन्ने, जो म आफै पनि अब साइकोसोसल काउन्सिलर भएको कारणले गर्दाखेरि पनि हरेक युवाहरू चाहिँ मानसिक रूपमा स्वस्थ हुनुपर्छ भन्ने पनि लाग्छ। भर्खर एउटा सेसन पनि भइसक्यो जहाँ चाहिँ कृषिसँग सम्बन्धित अथवा एन्टरप्रेनरसँग सम्बन्धित सबै साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो जिज्ञासा, त्यसपछि आफ्नो आफ्नो विचारहरू पनि प्रस्तुत गर्नुभएको छ। यो एउटा दिवस हो, एउटा दिनले त एउटा दिवस मात्रै देखाउने हो, तर गर्नुपर्ने दिनहरू त अन्य दिनहरूमा धेरै हाम्रा कामहरू छन्। हामीले एकदमै जिम्मेवारी भएर, एकदमै असल भएर र एकदमै के भन्छ यसलाई डिसिप्लिन भएर चाहिँ अगाडि बढ्नुपर्ने आजको आवश्यकता पनि छ।
मान्यज्यू, अब हो अहिले विश्वमा हेर्ने हो भने बिलो 40 एज भएका प्राइम मिनिस्टर या राष्ट्रपति चाहिँ त्यो बुर्किना फासो कि कहाँ होलान् सायद बिलो 40को, I think prime minister Iceland कतातिर होलान्, खासै छैनन्। हाम्रो अब लकिली हामीसँग चाहिँ बिलो 40कै प्राइम मिनिस्टर हुनुहुन्छ र अहिले प्राइम मिनिस्टर बालेन्द्र शाह भइसकेपछि एउटा ठुलो एक्सपेक्टेसन चाहिँ आम पब्लिकले पनि राखेकै हो। यो 4-5 महिनामा हुन त अहिले भर्खर पार्टी सभापति रवि लामिछानेले भन्नुभयो जग खनिरहेछौँ, किन जग त देखिँदैन, त्यसले त पछि थाहा हुन्छ। के भन्नुहुन्छ तपाईँ अहिलेको वर्तमान सरकारलाई एज अ रुलिङ पार्टीको पार्लियामेन्ट मेम्बर कति मार्क्स दिन चाहनुहुन्छ 100मा?
यस्तो हुन्छ, अब मैले मार्क्स दिने नदिने ठाउँमा म ठ्याक्कै छँदा पनि छैन। अहिले यति चाँडो हामीले मार्क्स दिएर नागरिकहरूले पत्याउने अवस्थामा पनि म छैन। पास फेल भन्ने कुरा भनेको अर्कै यो गौण कुरा हो। खासमा हामीले बाचा गरेका कुराहरूप्रति हामी कतिको जिम्मेवार छौँ, कतिको उत्तरदायी छौँ भन्ने कुरा महत्त्वपूर्ण, कतिको म हजुरले भन्नुभएको जस्तै कतिको प्रतिबद्ध छौँ भन्ने कुरा चाहिँ प्राइमरी हो।
कतिको प्रतिबद्ध भएर अगाडि बढिरहेछौँ?
यी भनेका कति मार्क्स पायो, फेल भयो कि पास भयो भन्ने कुराहरू चाहिँ गौण हुन्। त्यतातिर ध्यान दिनुभन्दा पनि आफूले पाएको जिम्मेवारीप्रति हामी कतिको
जवाफदेही।
जवाफदेही त हुनु नै पर्यो।
हामी कतिको इमान्दार छौँ भन्ने कुराले नै डिटरमाइन गर्छ जस्तो लाग्छ। हामीले पाएको पद, हामीलाई जनताले दिनुभएको अधिकार, त्यसपछि उहाँहरूले गर्नुभएको विश्वासप्रति चाहिँ हामीले कतिको न्याय गरेका छौँ भन्ने कुराले नै सदनमा हुने काम कारबाहीहरू होला अथवा हामीले बनाउने नीति निर्माणमा होला, यो कुराहरूलाई चाहिँ बढी प्राथमिकता दिन्छ जस्तो लाग्छ। यसैले नै मूल्याङ्कन गर्ने हामी पास कि फेल भनेर अहिले नै 2-3 महिना अथवा 4 महिनामा नै पास कि फेल भन्ने समय आइसकेको छैन। तर आइसकेको छैन भन्दैमा फेरि हामीले पाएको रिस्पोन्सिबिलिटीले चाहिँ बिर्सिनु हुँदैन भन्ने लाग्छ मलाई।
अब मैले अन्तिम प्रश्न गरेँ, जस्तो तपाईँ रुलिङ पार्टीको एज अ मेम्बर, मैले सचेतकता आफ्नो ठाउँमा छँदैछ, जस्तो तपाईँहरूबाट नै अहिलेको वर्तमान सरकार माथि चाहिँ क्वेसनहरू उठाइरहनु भएको छ। अब आम सर्वसाधारण ग्यासमा लाइन किन, प्रधानमन्त्री र मन्त्रीज्यूको क्वार्टरमा ग्यास छ कि छैन होला, केले खाना पकाउनुहुन्छ होला, मलकै विषयमा किसानले मल किन पाएनन् भन्ने लगायतका, यसरी त भएन भनेर सायद तपाईँले पनि कुनै दिन स्ट्याटस लेखे जस्तो लाग्छ। तपाईँ रुलिङ पार्टीकै माननीय सांसदहरूले पनि सरकारको पर्फर्मेन्समा चाहिँ प्रश्नहरू चाहिँ पार्लियामेन्टमा पनि उठाउन थालिरहनु भएको छ, यसलाई चाहिँ हामीले कसरी बुझ्ने?
त्यसलाई एकदमै लोकतान्त्रिक पार्टी रहेछ भनेर बुझ्ने, किनभने लोकतान्त्रिक पार्टी हुँदैन थियो भने हामी सबै यासम्यान हुन्थ्यौँ। सरकारले जे गरिरहेको छ त्यसमा धाप मार्ने मात्रै हुन्थ्यो। सरकारले गरिरहेको कामहरू अत्यन्तै जिम्मेवारीपूर्वक नै गरिरहेको छ, तर हामी सांसद भएको नाताले हामीलाई कतै अलिकति ढिला सुस्ती पो भयो कि, कतै नागरिकले चाहे अनुरूप पो भइरहेको छैन कि, कतै हामीले दिएको डेलिभरी चाहिँ उहाँहरूले बुझ्न सक्नु भएको छैन कि, हामीले त्यहाँसम्म जनचेतना फैलाउन सकेका छैनौँ कि भन्ने कुराहरूलाई हामीले झकझकाएको मात्रै हो। नभए त त्यहाँ सांसद भनेको टेबल ठोक्नलाई मात्रै हामी गएको पनि होइन। हामीले त्यसरी कुरा उठाएनौँ भने त सदन जसरी मोनोटोनस हुन्थ्यो पहिले पहिले, त्यसरी नै मोनोटोनस हुन्छ। फेरि सदन मोनोटोनस हुन्छ भनेर प्रश्न उठाइएको पनि होइन, सरकारलाई झकझक्याइएको पनि होइन। नागरिकहरूको तहबाट हामीले जुन मुद्दाहरू उठाउनु पर्ने थियो, उहाँहरूका गुनासोहरू जे छन् जनगुनासोहरूलाई सम्बोधन एकदमै राम्रोसँग गरियोस्, उहाँहरूले पनि हाम्रो सरकार हो है भन्ने तरिकाले चाहिँ अपनत्व लिन सक्नुहोस् भनेर मात्रै उठाइएको त्यो, चाहे मैले उठाउँ, चाहे सत्तापक्षकोले उठाऊ, अथवा हाम्रो सत्तापक्षकोले उठाओस् अथवा प्रतिपक्षकोले उठाओस्, जसले उठाए पनि आखिर यो देशकै नागरिक त हौँ हामीहरू। यो देशमा बसिरहनु भएको नागरिक होला अथवा डायस्पोरामा बसिराख्नु भएको नागरिकहरू हुनुहुन्छ होला, उहाँहरूकै हितको लागि त हो नि हामीले गरिरहेका। त्यही भएर सरकारले कस्तो काम गरिरहेको छ तपाईँहरूलाई चित्त बुझेन कि भन्ने कुरा त सरकार अथवा नेतृत्वलाई त जहिले पनि शङ्काको घेरामा राख्नुपर्छ भनेर मैले विभिन्न अन्तर्वार्ताहरूमा भनिरहेको छु। त्यही भएर शङ्काको घेरामा राख्ने हो, प्रश्न गर्ने हो। प्रश्न मरेको समाज त यसै पनि फेरि जिउँदो लास जस्तो हुन्छ। हामी यो समाजलाई चाहिँ चलायमान बनाउनुको लागि मात्रै यस्तो गरिराखेका, यो हाम्रो दायित्व हो भन्ने लाग्छ मलाई।
हस्, thank you, thank you मनोजजी, thank you.
हस्, thank you, thank you.
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद कमल सुवेदी हुनुहुन्छ, उहाँको गृह जिल्ला दाङ हो। मान्छे, यहाँलाई स्वागत छ।
ए नमस्ते।
आज अन्तर्राष्ट्रिय युवा दिवस र नेपालका प्राइम मिनिस्टर र विशेष गरी अहिलेका अब तपाईँहरू माननीयहरू पनि इभन हामीले मन्त्री परिषदमै हेऱ्यौँ भने पनि त्यो खालको अवस्थाहरू देखिन्छ। यो विगतको नेपालको इतिहास हेर्दाखेरि असाध्यै युवाहरू चाहिँ सहभागिता भएको, चाहे पार्लियामेन्ट होस् चाहे क्याबिनेट होस्, त्यो खालको स्थितिहरू देखिएको छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यो नेपालको मात्रै होइन, विश्वकै एउटा जेनजी आन्दोलन पछाडि जो फागुन 21 गतेको निर्वाचन पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीलाई जो अभूतपूर्व जनादेश आएको छ र त्यसमा पनि युवा सङ्ख्या क्याबिनेटमा पनि युवा छ, पार्लियामेन्टमा पनि युवा छ। यस किसिमले हेर्दाखेरि नीति निर्माण र निर्णय प्रक्रियामा युवाहरूको सार्थक र अर्थपूर्ण सहभागिता भएको छ। अब यो हिसाबले हेर्दाखेरि विश्वमा एउटा सबैभन्दा कान्छो प्रधानमन्त्री हुनुहुन्छ
जस तपाईँ युवाहरूको प्रतिनिधित्व गर्न पाएर तपाईँहरू खुसी हुनुहुन्छ, गर्व गर्नुहुन्छ।
हो। अब यसको कुरा चाहिँ के हो भने हाम्रो सहभागिता त युवाको भयो, अब नतिजाको लागि चाहिँ हामीले काम गर्नुपर्नेछ भन्नाले युवाहरूको प्रतिनिधित्व भइसकेपछि एकदम स्मार्ट डेलिभरी हुन्छ, युवाहरूले चाहिँ अपर्च्युनिटीहरू पनि पाउँछन् र युवाहरूले युवाहरूको मात्रै कुरा गर्दैनन्, उनीहरूले सबैको कुरा चाहिँ समेटेर लैजान सक्छन् भन्ने कुराको सन्देश दिन पनि पर्नेछ र त्यसको लागि चाहिँ यो सरकारले जग बनाउँदैछ, त्यसलाई तिथि बसाउने जग बनाउँदैछ।
जस्तो नि माननीयज्यू तपाईँले ठिक छ, अब तपाईँ एज अ पार्लियामेन्ट मेम्बर त्यो म अर्को क्वेसन गरौँला, तपाईँ एज अ रुलिङ पार्टीको सत्तारूढ दलको पार्लियामेन्ट मेम्बर एकजना माननीय, त्यो पनि जनताले जिताएर पठाएका, तपाईँ एज अ रुलिङ पार्टीको पार्लियामेन्ट मेम्बरको हैसियतले अहिलेको वर्तमान सरकारको पर्फर्मेन्स अहिले 5-6 महिनामा जे जस्तो देखियो, कति मार्क्स दिनुहुन्छ 100मा?
होइन, यो त अब सरकारले आफैले डिस्टिङसनको मार्क्स दिइसकेको छ होइन। अब हामीले अहिले होइन, म त्यो कुरामा सहमत छु, जो सरकारको प्रतिवेदनसँग सहमत छु, किनकि यसपटक हामीले नतिजा चाहिँ जसरी एउटा फाउन्डेसनमा काम गर्नु परेको छ सुशासन र डेलिभरीको लागि, त्यसको लागि नतिजा चाहिँ एउटा आशातीत गतिमा अगाडि बढेकै छ,
अनि तपाईँ चाहिँ कति मार्क्स दिनुहुन्छ? तपाईँ चाहिँ भनेको डिस्टिङसनमै छ अहिले सरकार, मार्क्स त्यही नै हो।
आशातीत गतिमा अगाडि बढेको छ। अब
त्यसमा पार्लियामेन्ट मेम्बरहरूको प्रस्तुति चाहिँ तपाईँहरूको कति दिनुहुन्छ 100मा?
होइन, मैले यसरी अब पर्सेन्टेजै तोकेर त भन्दैन, तर हिजो मात्रै अब हाम्रो सदनमा एक किसिमले गणपूरक सङ्ख्या नपुगेको कुरा आइसकेको छ। म यद्यपि फर्स्ट टाइम त्यस्तो भयो, म हिजो दिनभरि सदनमै पनि छु, म विधेयकमा पनि एक्टिभ सहभागी भएको छु र म त्यसमा के भन्न चाहन्छु भने यो संसदको गरिमा बचाउने कुरा चाहिँ सत्तापक्ष र प्रतिपक्ष हुँदैन, सबै 275 मान्यज्यूकै भूमिका हुन्छ।
फर्स्ट टाइम त्यस्तो भयो नि।
त्यस कारणले गर्दाखेरि चाहिँ यो संसदमा इन्डिभिजुअल व्यक्तिको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। त्यही भएर अहिले हजुरले हेर्दाखेरि संसदको होल सांसदहरूमा को सांसदले कति गर्यो भनेर पनि हेर्नुपर्छ जस्तो लाग्छ। त्यसको मूल्याङ्कन चाहिँ जनताले गर्नुहुन्छ र यो संसद सरकार जसरी गतिशील हुनुपर्छ, संसद पनि त्यत्तिकै गतिशील भएर अगाडि जानुपर्नेछ, किनकि धेरै कानुनहरू 72 सालको संविधान बनेपछि बनाउनु पर्नेछ।
ठिक छ, जनताले त हेरि नै हाल्नु, के भन्छ, जनताको त निगरानी भइ नै हाल्छ, प्रतिपक्षलाई पनि हुन्छ, तपाईँहरूलाई पनि हुन्छ, सत्तारूढ दललाई पनि। ठिक छ, अरू कुरा बताइदिनु न, पछिल्लो समय पार्लियामेन्टमा तपाईँहरूले सत्तारूढ दलकै माननीय सांसदहरूले पनि सरकारका पर्फर्मेन्सहरूमाथि प्रश्न उठाउन थाल्नु भएको छ। किसानले मल खै पाएको होइन, खाना पकाउने एलपी ग्यासको लागि किन जनताहरू लाइनमा बस्नु भएको भन्ने लगायतका प्रश्नहरू चाहिँ आज सत्तारूढ दलकै माननीयहरूले पनि सरकारमाथि चाहिँ प्रश्न उठाउन थाल्नु भएको छ। यो स्थिति किन आइरहेको छ?
यसलाई यसरी बुझौँ, यो कस्तो भने म जस्तै म दाङ 3बाट प्रतिनिधित्व गर्छु र जनताले मलाई जनता कहाँ म पुग्दाखेरि सुनाउनुहुन्छ नि त, जनताको पीडा नै कहाँ हामीले चाहिँ व्यक्त गर्ने, हामीले जनताको आवाज संसदसम्म पुर्याउँछौँ, जनताको लागि कानुन बनाउँछौँ भनिसकेपछि त त्यहाँ संसद भने त सत्तापक्ष र प्रतिपक्षको कुरै भएन, त जनताको आवाज बोल्ने थलो भयो। त्यस कारणले गर्दाखेरि जनताको आवाज मान्यजीहरूले जसै गरी हामीहरू सबैजनाले त्यो राखिरहेको हो र सरकारलाई चाहिँ जनताको पक्ष के छ भन्ने कुरा त्यहाँबाट चाहिँ सरकारले पनि संसदको कुरा सुन्छ र त्यही अनुसारको कार्यान्वयन गर्छ भन्ने दिशातिर गएको हुनाले त्यसलाई चाहिँ जनताको आवाज बोल्ने थलो संसद हो र त्यसलाई कार्यान्वयन गर्न सरकार त फेरि छुट्टै ढङ्गले गइरहेछ। त्यसलाई चाहिँ विरोधको रूपमा होइन, सरकारलाई एउटा रचनात्मक सुझाव दिने थलोको रूपमा रचनात्मक चाहिँ एउटा जनताको आवाजको प्रतिबिम्ब चाहिँ रिफ्लेक्सन भएको हो भनेर बुझ्नुपर्छ।
हस्, thank you माननीय, thank you, thank you so much. यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य युवा रोहन कार्की हुनुहुन्छ। रोहनजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज युवा दिवस, अन्तर्राष्ट्रिय युवा दिवस, आज राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूले आज सभापति रवि लामिछानेलाई पनि यहाँ आमन्त्रण गर्नुभयो। मिस नेपालदेखि लिएर अब नयाँ नयाँ उद्यमीहरू, कृषि लगायतका उसमा पनि आबद्ध भएका जेनजीहरू पनि देखिए, जो एफएनसिसिआईमा पनि आबद्ध हुनुहुन्छ उहाँहरू। आज जुन यो प्रोग्राम गर्नुभयो र आज जुन अन्तर्राष्ट्रिय युवा दिवस पनि परेको छ, यसको उद्देश्य के हो र आजको यो कार्यक्रमले दिन खोजेको सन्देश के हो?
पक्कै पनि अब अहिले अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदाखेरि युवा दिवस चाहिँ पटक पटक मनाउने काम भयो। हामी वास्तवमै रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले युवाहरूलाई अनुभूति गर्न चाहन्छ, युवाहरूलाई सुन्न चाहन्छ र युवाहरूका कुराहरू चाहिँ लागू गर्न चाहन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अहिले प्रधानमन्त्री नै पनि हेर्नुहुन्छ, सम्माननीय प्रधानमन्त्री पनि हेर्नुभयो भने विश्वकै इतिहासमै एउटा युवा प्रधानमन्त्री हुनुहुन्छ र उहाँ आफै पनि एउटा चाहिँ युवाहरूको प्रतिनिधित्व गरेर चाहिँ सरकारको नेतृत्व गरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अझ नजिक रहेर युवाहरूसँग काम गर्न चाहिँ चाहने कुरा चाहिँ सन्देश अहिले राष्ट्रिय सभापतिज्यूले पनि भनिसक्नु भएको छ। र आजको कार्यक्रम विशेष रूपमा युवाहरूप्रति समर्पित हामीले गर्दै गरेको पनि यसकै लागि हो।
जस्तो नि अब युवाहरूको कुराहरू गर्दाखेरि अब एउटा पाकाहरूको मच्युरिटी र युवाहरूको जोस, यो दुईटाको फ्युजन भयो भने चाहिँ राम्रो हुन्छ भन्ने आम भनाइ छ। तर अहिले जति पनि रास्वपाका प्रतिनिधि गर्ने साथीहरू हुन्छ, चाहे पार्लियामेन्टमा होस् या पार्टीमा पनि, तपाईँ पनि युवैमा हुनुहुन्छ, अलिकति मच्योर्ड भएनन्, अलिक परिपक्वता भएन भन्ने खालको गुनासोहरू पनि छ। यसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी लिन्छ र यस्ता तालिमहरू पनि अर्गनाइज गर्दैछ कि कसरी अगाडि बढ्छ? अब
राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तपाईँले हेर्नुहुन्छ भने धेरैभन्दा धेरै युवा सांसद मान्यहरूको हुनुहुन्छ होइन। अब भन्नेहरूले चाहिँ अब त्यो तपाईँले भने जसरी पनि होइन, एउटा चाहिँ परिपक्व भएन, अनुभव छैन, त्यो हिसाबले पनि भन्नलाई उहाँहरूलाई एउटा चाहिँ भन्ने ठाउँ होला, उहाँहरूले भन्ने त्यो विचारलाई पनि हामी सम्मान गर्छौँ। तर हामीले के बुझ्नुपर्छ भने हाम्रो माननीयहरू जति पनि युवा सांसदहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ भलै उहाँहरूको जतिको अनुभव, पुरानो नेताहरू जति अनुभव नहोला, तर एउटा चाहिँ काम गर्ने एउटा चाहिँ क्षमता छ होइन, एउटा चाहिँ जोस छ, जोससँगै होस पनि छ र धेरै नलेज पनि छ र उहाँहरू केही गर्नुपर्छ भन्ने हुटुटी बोकेर आउनुभएको छ। र धेरै अर्थमा तपाईँले हेर्नुहुन्छ भने पनि उहाँहरूले चाहिँ संसदमा राख्नुभएको विचारहरू, अहिले गरिरहनु भएको कामहरू हेर्दाखेरि पनि त्यो चाहिँ उहाँहरूको चाहिँ विचारसँग हामी सहमत हुन सकिँदैन। त्यस कारणले जे भन्नुभएको छ, जे आरोप लगाउनु भएको छ त्यस्तो पनि छैन। त्यस कारणले अहिलेको संसद तपाईँको वास्तवमा धेरैभन्दा धेरै चाहिँ युवाहरूको प्रतिनिधित्व हुँदै गर्दाखेरि एउटा वास्तवमा एउटा सम्मानित र इज्जतदार अलिकति हेर्दैखेरि संसद पनि राम्रो देखिन्छ।
100मा प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारलाई कति मार्क्स दिनुहुन्छ तपाईँ यो 5-6 महिनामा?
अब म त हेर्नुहोस्, अहिलेको सम्माननीय प्रधानमन्त्रीको चाहिँ उहाँको चाहिँ माइन्डसेट, उहाँको चाहिँ काम गर्ने स्टाइल, उहाँको चाहिँ केही गरौँ भन्ने हुटुटी छ होइन। हामीले 4 महिना, यो 3-4 महिना हुँदै गर्दाखेरि नै अब अहिले ठ्याक्कै चाहिँ मान्छेले धेरै अब यो कति वर्षदेखि 30-35 वर्षदेखि नभएको कुरा चाहिँ अहिले नै हुनुपर्छ, अहिले यो भएन त्यो भएन भन्ने हिसाबले जुन भनिरहनु भएको छ, अहिले चाहिँ सरकार एकदम राइट डाइरेक्सनमा छ। जे कमिटमेन्ट गरेको छ त्यो डाइरेक्सनमा राइट तरिकाले काम गरिरहेको भएर दिशा सही भएको हुनाले मैले चाहिँ अहिलेको सरकारलाई 100मा कम्तीमा पनि 98 दिन्छु।
98 भनेको त डिस्टिङसन पनि त्यो त अप्टिमम लेभल नै पुर्याइदिनु भयो तपाईँले त।
एकदमै होइन, यस्तो छ। अब कतिपय चिजहरूको चाहिँ रिजल्ट बिस्तारै देखिन्छ, अहिले रिजल्ट आउने समय भइसकेको छैन।
अहिले सभापतिज्यूले भने जस्तै जग खन्ने काम भइरहेछ।
होइन, जग खन्ने, त्यो जगमा बसेर केही कामहरू गर्ने, केही परिणामहरू पनि देखिन थालेको छ भने कतिपय चाहिँ दीर्घकालीन कुराहरू, ठुला ठुला कुराहरूमा चाहिँ परिणाम देखिन समय लाग्छ। त्यसको लागि हामीलाई धैर्यता पनि चाहिन्छ होइन। त्यस कारणले हामीले अहिलेको सरकारलाई सघाउनुपर्छ, सपोर्ट गर्नुपर्छ। त्यो धैर्यता हामीले राख्यौँ भने पक्कै पनि यही सरकारले चाहिँ जनताको सम्पूर्ण चाहिँ आकाङ्क्षाहरू पुरा गर्छ।
हस्, thank you रोहनजी, तपाईँले 100मा 98 मार्क्स दिनुभयो नि त अहिलेको सरकार। Thank you, thank you.
धन्यवाद, धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका जेनजी युवा नेता आयुष मानन्धर हुनुहुन्छ। आयुषजी, यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
आयुषजी, अहिले तपाईँ एउटा एज अ जेनजी उमेरको एउटा समूहको एजको एउटा युवा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार नै आज विश्वको हामीले समग्र हेर्ने हो भने एउटा बिलो 40 एजकोले चाहिँ आज एज अ प्राइम मिनिस्टरकोमा सरकारको नेतृत्व गरिरहनु भएको छ। फेरि जनताले पनि धेरै खालका आशा गरेका थिए। अहिलेको वर्तमान सरकारलाई धेरै खालका प्रश्न विपक्षीहरूले उठायो होला नि, त्यसलाई पनि एकछिन बिर्स्यौँ। अहिलेको वर्तमान सरकारलाई 100मा अहिलेसम्म 5-6 महिनाको पर्फर्मेन्स हेर्दा कति मार्क्स दिनुहुन्छ?
सर्वप्रथम अन्तर्राष्ट्रिय युवा दिवसको शुभकामना हजुरलाई पनि।
Thank you.
हजुरले पनि अब हामी जस्तो युवाहरूलाई देखेर नै, जेनजीको आन्दोलन देखेर नै भोट हाल्नु भएको थियो होला। अहिलेको सरकारमा हामीले एक्सपेक्टेसन गरेको जत्तिकै राम्रो भएकै छ भन्नु पर्ला। हजुरले हेर्नुहोस्, हाम्रो सम्माननीयज्यूले पोस्ट गर्नुभएको हाम्रो डिडिसीको, आयल निगमकोदेखि लिएर हाम्रो वायु सेवा निगमको सबैको राम्रो, एकदमै राम्रो प्रस्तुति देख्नु भएको छ। अब आर्थिक वर्षमा यस्तो राम्रो प्रफिट कमाएको कम्पनीहरू छन्। अब हामीले हेर्दाखेरि मैले चाहिँ होइन, अब हाम्रो समग्र रूपमा डिस्टिङसनै दिएको छ भन्ने कुरा आएको छ होइन। म पनि त्यसमा सहमतै छु। हामीले सरकारलाई मूल्याङ्कन गर्नको लागि समय 4 महिना थोरै हो, अझै समयमा हामीले अझै राम्रो काम गर्छौँ। हजुरले कृषि मन्त्रालयको विवरण हेर्नुहुन्छ भने एकदमै उल्लेखनीय प्रगति छ। मलको समस्या होला कुनै कुनै ठाउँमा होला नि, तर मलको समस्या पहिलाभन्दा बेसी मल आयात भएको छ र त्यो मल अहिले सबैभन्दा धेरै किसानले पाएर किसान कुनै कुनै ठाउँमा धेरै खुसी पनि छन्, कुनै कुनै ठाउँमा लाइन बस्नु परेकोमा देखेको पनि छ। तर अब हामीले अझै राम्रो गर्दै जान्छौँ र अझै यसको सरकारले अझै नै राम्रो प्रतिफल ल्याउँछ।
जस्तो नि आयुषजी, अब तपाईँ त जेनजी उमेरकै हुनुहुन्छ, युवा हुनुहुन्छ होइन, विशेष गरी अहिले सत्तारूढ दलकै रुलिङ पार्टीकै पार्लियामेन्ट मेम्बरहरूले, माननीय सांसदहरूले चाहिँ सरकारको पर्फर्मेन्समाथि प्रश्नहरू उठाइरहेका छन्। खाना पकाउने एलपी ग्यासमा किन आम सर्वसाधारण पब्लिकको लाइन बसिरहेछ, मन्त्री र प्रधानमन्त्रीको क्वार्टरमा खाना पकाउने ग्यास छ कि छैन, लगायत लगायतका कुराहरू चाहिँ अहिले भनौँ न, जस्तै मलकै यहाँले भन्नुभयो, मलकै विषयहरू पनि उठान भइरहेको थियो। यस्ता प्रश्नहरू चाहिँ अहिले सत्तारूढ दलकै माननीयहरूले पनि सरकारमाथि चाहिँ प्रश्न उठाउन थाल्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
दुईवटा कुरा छ सर, मल र ग्यासमा धेरै फरक छ। मल भनेको हजुरको सप्लाई चेनको मेकानिजम धेरै वर्षदेखि बसेको छ। हामीले ग्यासमा चाहिँ हेर्नु पर्दाखेरि सप्लाई चेनको मेकानिजम बिचमा हामीले आधा ग्यासमा गयौँ, अहिले पुरा ग्यासमा गयौँ। त्यसैले अब हामीलाई यो नयाँ फेरि 14 केजीमा लागिसकेपछि थोरै समय लाग्छ हामीलाई हेबिचुअल हुनलाई। त्यो एउटा मेकानिजमै हो, सप्लाई र डिमान्डको मेकानिजमै बस्नको लागि त्यो इकोनोमिक्सको कुरै नै हो भयो। त्यो भएको कारणले मलको समस्या र ग्यासको समस्या सांसद भनेको हेर्नु आफ्नो जनप्रतिनिधिहरू हुन्, आफ्नो आफ्नो क्षेत्रका हुन्छन्, उहाँहरूले उठाउनै पर्छ। जनताको आवाज, जनताको मर्म उहाँले उठाउनको लागि आउनुभएको हो। सत्तारूढ पार्टी र हाम्रो प्रतिपक्षमा भिन्नता किन हुँदैन भन्दाखेरि यसमा हामीले जनताको आवाज उठाउनै आएको हो। हाम्रो सांसदहरूले उठाउनको लागि उहाँलाई हामीले बन्देज गर्नु पनि हुँदैन, गर्दा पनि गर्दैनौँ। त्यो भएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूले आवाज उठाए, सरकारलाई झकझकाए भन्दैमा त्यसमा कुनै विमति चाहिँ छैन सर। हामीले गर्नुपर्ने हो, त्यो लोकतन्त्रको एउटा अभ्यास हो सर, सब जसले पनि गर्छ त्यो, हामीले पनि गरेका छौँ।
त्यसलाई स्वाभाविक रूपमा लिनु पर्यो।
पहिला कुनै अर्को दलको पार्टीका सांसदले पनि उठाएका थियो होला, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले उठायो भन्दा के गल्ती गरेर, गल्ती त कुनै पनि देख्दिनँ म।
उनीहरूले उठाउँछन्, सरकारलाई ध्यान आकर्षण गर्छन्, सरकारले त्यसमा काम गर्छ। अहिले हेर्नुहोस्, उद्योग मन्त्रीज्यूले आफै फोन गरेर जनताको घरमा ग्यास छ कि छैन सोध्नुपर्ने कुरा आइसकेपछि भनेपछि
त्यो त स्टन्टबाजी भनेर विपक्षीहरूले त आरोप लगाइसक्यो नि उद्योग मन्त्रीज्यूलाई।
होइन, स्टन्टबाजी त पहिला त अब पहिलाका गृहमन्त्री त कुनै पनि मान्छेको घरमा गएर संवेदना त प्रकट गरेका थिएनन् नि। हाम्रा गृहमन्त्रीले त गर्नुहुन्छ नि, हाम्रा उद्योग मन्त्रीले फोन त गर्नुहुन्छ, हाम्रा कृषि मन्त्री गएर मलको अनुगमन त गर्नुहुन्छ, हाम्रो उड्डयन मन्त्री गएर एयरपोर्टमा छड्के चेकिङ त गर्नुहुन्छ। भइ त रहेको छ सर, जनतालाई अनुभूति त भएको छ सरकारको, सरकार छ भन्ने भएको छ अहिले। त्यो सर्वप्रथम कुरा हो। जनताले समस्या भोगेका छन्, जनताको समस्या देखेको छ, समय सापेक्ष निर्णय भएको छ, सम्माननीयज्यूले देख्नुभएको छ र सम्माननीयज्यूले एक्सन पनि लिनुभएको छ।
हस्, thank you.
Thank you so much.